Hello everyone, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बबाल छु। आज चाहिँ 3-4 महिनापछि लङ भ्लग बनाउँदैछु र तपाईँहरूले माया गरिदिनु होला। अहिले चाहिँ म घर आइसकेको छु अनि घर आएर आफ्नै कोसेली आफै खाँदैछु। बिहान भर्खरै उठेँ। बाजे आओ, उठेँ कि नै बाजे? बाजे र म चाहिँ सँगै सँगै उठ्यौँ। तर बाहिरतिर चाहिँ ओ my God यस्तो भएर रहेछ क्या बाहिरतिर। बाहिरतिर खत्रै कुहिरो लागेको छ। म जाँदाखेरि चाहिँ यहाँ केही पनि भएको थिएन, पुरै चेन्ज भएको रहेछ यहाँतिर। यो गोबीहरू चाहिँ दिदीको घरबाट ल्याएर आएको थिएँ, आलुहरू लगाएको छ अनि यहाँ मुलाहरू पनि बिचबिचमा लगाएको छ अनि सागहरू सबै चिज भएर रहेछ आजभोलि। अनि यस्तै छ। हिजो चाहिँ म रातितिर पुगेँ, एक्कासी आइयो उताबाट, लाग्यो 8-9 घन्टा गाडीमा लाग्दो रहेछ। अनि यसो साँझ रातितिरै पुगेँ भनौँ। अलिकति मिनी भ्लग हालेको छु, त्यो पनि हेरिदिनु होला। अनि अहिले चाहिँ कन्फिडेन्ट लेभल कस्तो भएको छ, अब त्यो अलिकति घटे जस्तो लाग्दैछ मलाई। अब 4 महिना भयो भ्लग नहालेको, अब माया पनि गरिदिनु हुन्न खासै त्योहरू होइन। त्यही पनि एकजनाले गएर टक्क युट्युब च्यानल सब्सक्राइब गरिदिए के हुन्थ्यो। 1 वर्ष भयो युट्युब च्यानल खोलेको, तर 500 मात्र सब्सक्राइबर छ। तपाईँहरूले गएर सब्सक्राइब गरिदिनु पर्यो। अनि म तपाईँहरूलाई अब बाजे देखाउँदैछु। हाम्रो चाहिँ यहाँनिर आगो बालेर मजाले ताप्ने पनि। कहाँबाट आयो तिमीहरू? ओ my God, झोला हेर नि यिनीहरूको। यहाँ त, यहाँ त, यहाँ त, यहाँ आइज न। ढोकर भाग्यमानी भइस्।
रुना
ओहो भाग्यमानी भइस्। यहाँ त, यहाँ त, यस्तो फर्के त हेर्न झोला बोर्डिङ स्कुलको। ओ झोला हेर न यिनीहरूको यार, मान्छेभन्दा झोला ठुलो छ। अब गाह्रो छ यार बोर्डिङ स्कुल पढ्न पनि। आहा
बस आयो बस।
ल
उल्टो रुवा कतरिया थियो होइन खालो
खाऊ खाऊ।
नेटमा ल भाइ मतेला आला टाको अब ताली भयो मुडा
नातान रह उठले उला कान्छी चेल रह।
गोवाली भयो नान्की तनी तनी उत्तिमाका असेलका त फोन हुन्छ कहाँ अब हुन्छ नि फोनमा बोले भयो फोनमा लाइनमा ढेके भयो त्यो नमाको चित्त बुझिन्छ नि। उत्तिमा त किन के न फोन न के उत्तिमाका मान्छे त 8-9 महिना रहिल
उत्तिमा त दुःख ल उति हुन्छ काम भयो। अझ त कपडा पाइरहेको छ लगान, कपडा फाल्छन्।
साढो उत्तिमा
अचेल त कहीँ जाउँ भन्यो भने ल गाडी गाडी छन्,
कति ढुङ्गा बोक्यौँ कति ठुँगा बोक्यौँ कति भारत छाडो दिक्कत हो। भारत त झन् कि एक शब्द एक बुदुलो लिन चाहिँ वड्डा दिशालाई
कपडा उत्ति मान्छे होइन बड्डै।
उत्तिमा त लिन चाहिँ घरबाट हडो।
इन्टरनेटमा यस्तरी भिडियोहरू हालेपछि चाहिँ आफैलाई पनि पछि कहिलेकाहीँ याद आयो भने हामी यस्तो पनि थियौँ भन्ने कुराहरू याद दिलाउँछ कि। अब पोहोर साल 1 वर्ष अगाडिदेखि भ्लग बनाउन थालेको, 1 वर्ष अगाडिको भिडियोहरू पनि हेर्न पाउँछु नि त मैले। त्यही भएर चाहिँ अलिकति राम्रै लाग्छ बनाउनलाई। कहिलेकाहीँ यसो हेरेको आफ्नै भिडियो हेऱ्यो आफै बनाउन मजा आउँछ के, यस्तो पनि थियो भन्ने टाइपको हुन्छ। अनि त्यही भएर भ्लग बनाउने गरेको छु। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हाम्रो चिसो भइसकेको छ, आमा र म मात्र छु, बाजे दुध पुगाउन गएका छन्। अब आधा क्लिक अब पछि बनाउला। नास्ता खानु पर्यो अनि त्यसपछि अब 10 बजीतिर त खाना पकाउने हो। 1 वर्ष अगाडि पनि मैले यसरी नै भिडियो बनाउने गर्थेँ, अहिले पनि म भिडियो बनाउँछु। पहिलाका भिडियो पनि हेर्छु म आफै, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। विपिन छेत्री ब्लग्स युट्युबमा गएर मजाले युट्युबमा गएर भिडियो हेर्ने, सब्सक्राइब गर्ने, के कस्तो छ प्रतिक्रिया दिने। आमाले भात पकायो, आमा अहिले अर्को काम गर्न लागेछन्, म तरकारी पकाउन लाग्छु, बाजे दाल पकाउन लाग्छन्, आमाले भात पकाइदियो हुन्।
आमा हिजो उठ्न।
यो मलाई देख्यो भने हेर है, यसको बाछालाई समायो भने के गर्छ हेरे, ऊ यसलाई समायो भने ऊ गर्छ कि उताबाट। एउटा यो हाम्रो नयाँ सदस्य चाहिँ, एउटा नयाँ सदस्य त्यो भयो, एउटा नयाँ सदस्य यो बनिएको छ आजभोलि।
बाउ रातो छ, आमा कालो छ, यो कहाँबाट गोरो भयो कि यो बाख्रो?
के बाबु
बाजे के के पकाउनु लाग्यो बाजे?
हजुर, भात पकायो, अब तरकारी।
उता चाहिँ भात पकाउनु लाग्यो बाजे, म चाहिँ यहाँ तरकारी पकाउनु लाग्छु। अब यो तरकारी भातसँग खाने भनेर पकाउनु लागेको छु। तर यो बाजे मसला चाहियो, नुन बाहेक केही हाले छैन यसमा। हामी खानासाना खाइहालौँ। अब दिउँसो कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ देखाउँला होइन, हेरौँला।
बेड़ा बाबा बैठने के लिए भंडारा में।
धान।
हाँ, जय हो नाती रहा हो भंडारा के लिए।
बेडा बाबाको लागि धान माग्न आउनुभयो? बेडा बाबा ए तर यो यिनीहरूको बाउ एउटै हो के,
ए हाम्रो चोर हो यो, हाम्रो चोर हो यो, हाम्रो चोर हो यो,
आमा फरक छ तर बाउ एउटै हो कि। यो र त्यो अलिकति सेम, अलि यो रातो रातो छ, अलि त्यो यो ठुलो रहेछ, त्यो सानो रहेछ, फेरि सेम टु सेम छन् दुइटै।
ए हाम्रो चोर हो यो, यो चोर हो। दुध भ्याएको
ओहो, मैले त हाम्रो बाटो भनेर अघि उसलाई समाएको थिएँ।
छोटो नि एगो समय
ओए भाइ यहाँ आइज। अब म चाहिँ मिलतिर गइरहेको छु, साइकल निकाल्यो त्यो मेरो बसन्ती। अब यहाँ कट्टा थियो, कट्टा भन्दा पनि यो जुत्ता होइन मेरो फेभरेट जुत्ता हो, तर यसको यहाँ गएर मात्र मैले अर्को जुत्ता किनेको के। तर यसको चाहिँ भित्रबाट केही पनि बिग्रिएको थिएन, जुत्ता राम्रो थियो, मलाई मन परेको थियो। यही जुत्ता खोजेको थिएँ मैले, सेम टु सेम यही जुत्ता खोजेको थिएँ, तर मैले उहाँ चाहिँ पाएन क्या त्यो उसमा। अनि यो जुत्ताको त्यो सुहाउन पनि राम्रो सुहाउँछ अनि बवाल छ के। त्यही हो, यो साइकल बसन्ती त अब एकछिन चलाउँछु म आज चाहिँ। आज मिलतिर गइरहेको छु म अब चामल लगेर जानलाई। त्यही हो, ल निस्किन्छु अब। तपाईँहरू एकछिन भ्लग हेर्दै गर्नुहोस्। जेठ हो कि असारको महिनामा चाहिँ यिनीहरूको यो कानमा सोइनपक्स भन्ने एउटा रोग लागेको थियो है। त्यो चाहिँ हावाबाट सर्छ के, बहुत बङ्गुरहरूमा कानहरूमा पुरै बिबिरा आउनु हुने होइन, पाक्ने कानहरू त्यस्तो टाइपको यिनीहरूको भएको थियो कि। यो चाहिँ उतिखेर सानो थियो कि भर्खरको, अहिले त यत्रो भइसक्यो है। उतिखेर यिनीहरू यत्रै थियो कि, सानो यत्रो यत्रो थियो। अनि उतिखेर यिनीहरूलाई रोग लागेको थियो कि यसलाई र उसलाई। अनि अहिले चाहिँ राम्रो भइसकेको रहेछ। अहिले त यति ठुल्ठुलो भइसके, उतिखेर त 15 किलो जतिको थियो, अहिले ठुल्ठुलो भइसकेछ। बल्ल अघि अरूको पालो थियो अनि अरूको सक्यो, मेरो पालो चाहिँ यहाँनिर। कस्तो ठ्याक्क कुटाइरहेको थिएँ, के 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 भएर मिल झड्याम झुडुम बिग्रियो। अनि आधै अब त्यो धानै पनि रहेन, चामलै पनि भएन। अब बिचमै के धान र चामल दुइटै भएको छ कि, एक राउन्ड मात्रै कुटाउनु पाइयो। अहिले चाहिँ अब घर फर्किएँ म त। अब चाहिँ राति भइसकेको छ, यता सबै यस्तो छ माहौल चाहिँ रातिको।
यो बुझो त गाडी नाकिन यहाँ रब्बर बनाउनु त
अब आज चाहिँ हामी पकौडा पकाउनलाई रेडी भइसकेका छौँ। के भयो आमा?
यो बुझो यो मागो हिँड्ने नाले
ए हे, यो त अब काट्नु पऱ्यो यार। ल हाम्रो पकौडाको लागि यो रेसिपी।
बुढो मा
अनि त्यसपछि यो चाहिँ तेल हो, अलिकति यहाँ चक्कुले पारिदिउँ न।
छेड बाटो
कहाँ गयो?
तामाथिमा
Where is चक्कु?
तल्लीमा तल्ला कहाँबाट त यहाँबाट
मेरो यो घाँटी दुख्दै भयो कि अस्ति सिरानी ऊ हुने भयो हुनाले,
के अहिले
सिरानी ऊ भयो हुनाले यो बिग्रियो कि।
ए सिरानी भ्याउँछु मैले
ल अब हामी पकौडा पकाएर पकौडा खाने तयारीमा छौँ।
ताम्की जलि अब ल निको छ बा, अब पकौडा पकाएर खाने विचार छ।
आमा के छ, कस्तो छ? ल साथीहरू, हामीहरू चाहिँ अब पकौडा पकाउँदै खाँदै गर्दैछौँ।
खाने गर्दैछु।
बाजे पकौडा चाख्या कि नै?
ना
उहाँ क्यामेरामा हेरेर भन न, क्यामेरामा।
अझ मान्छे चाहियो
सकेन मैले।
बाजे अहिले चाख्ने हो एकछिनमा।
अब खाउली।
यस्तै छ, चलिरहेछ। अब भ्लग चाहिँ धेरै लामो हुँदैन यहाँ रात, अब यही हो, भ्लग सकिन्छ एकछिनमा। यही हो, अब खानपिन हुन्छ। हाम्रो भ्लग चाहिँ यो नजिक ल्याएर यो चाहिँ यही हो
ए बिग्रिँदैछ
होइन। ल अब हामी चाहिँ खानपिन गर्ने मात्र हो। तपाईँहरू अब भ्लग हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद। अनि भूपेन्द्र भाइ आएको छ अहिले चाहिँ। अनि त्यही हो, सबैलाई माया छ। जसले जसले भिडियो हेरेको छ त्यसले राम्रोसँग लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब सेयर त गर्दैन होला, लाइक कमेन्ट सेयर चाहिँ गर जहाँसम्म होइन, माया छ।
यो मजाले पकाउने भए त बोल्नु न ता उज्जो राम्रो।
ल गुड नाइट। अब कहिले काहीँ बोल्नु पर्छ हो।
मिठो छ यार।
ल माया छ गाइज है, विपिन छेत्री भ्लग्स ग्याङ है।